सो हेलो गाइस, सबैलाई नमस्ते। आजको यो भिडियोमा चाहिँ हामीले कसरी चाहिँ स्टडी लोकेसन म्याप चाहिँ बनाउन सकिन्छ भन्ने कुरा हेर्ने गर्छौँ है त। सो फर्स्टमा स्टडी लोकेसन म्यापकै इम्पोर्टेन्स किन हुन्छ भन्दा, मैले कुनै पनि मेरो रिपोर्ट अथवा मेरो कुनै पनि थेसिस अथवा मेरो कुनै पनि रिसर्च पेपरमा मैले कुनै पनि एउटा ठाउँको स्टडी गरेँ, तर त्यो ठाउँको स्टडी मैले गर्दा गर्दै त्यो ठाउँ कता छ त भनेर मैले रिफरेन्स गर्नु पऱ्यो नि त, मान्छेलाई भिजुलाइज गराउन दिनु पऱ्यो होइन। त्यसको लागि चाहिँ हामीले स्टडी लोकेसनको चाहिँ म्याप बनाउने गर्छौँ। सो तपाईँहरूले मेरो स्क्रिनमा अहिले देखिराख्नु भएको छ, यो जुन अहिले मैले म्याप बनाएको छु, यो म्याप चाहिँ मैले गोदावरी नगरपालिकाको वडा नम्बर 11लाई देखाउन गरेको छु। मैले फर्स्टमा हाम्रो नेपालको नक्सा म्याप बनाएको छु, त्यसपछि ललितपुर जिल्लाको छ, अनि नेपालभित्र यो जुन अरेन्ज देखिराख्नु भएको छ त्यो चाहिँ मेरो ललितपुरको जिल्ला भयो। त्यो ललितपुर जिल्लाभित्र पनि ललितपुर जिल्लाभित्र भएको नगरपालिकाहरू, ललितपुर महानगरपालिका होला, एउटा महालक्ष्मी नगरपालिकाहरू होला, अहिले मैले हेरिरहेको गोदावरी नगरपालिका होला, त्यसरी 5-6वटा नगरपालिका छ। तीमध्ये पनि मैले कुन चाहिँ पढेको, कुन चाहिँको स्टडी म्याप बनाइरहेको भनेर हाइलाइट गर्नलाई मैले गोदावरी नगरपालिकालाई हाइलाइट गरेको छु एउटा कलरमा। अनि त्यसपछि मैले गोदावरी नगरपालिकालाई यता राइटमा रिफरेन्स गरेर चाहिँ गोदावरी नगरपालिकाको पनि मैले कुन चाहिँ वडा भन्दा चाहिँ वडा नम्बर 11को चाहिँ स्टडी गरेको छु भनेर देखाउनलाई चाहिँ एउटा स्टडी एरिया म्याप, मेरो स्टडी साइटको एउटा स्टडी लोकेसन म्याप बनाएको छु। यही म्याप चाहिँ आज हामी बनाउन सिक्छौँ है त। सो फर्स्टमा हामीले स्टडी लोकेसन म्याप नै किन बनाउँछौँ भन्ने कुरा चाहिँ अहिलेसम्म हेऱ्यौँ है त। सो यो म्याप चाहिँ हामीले एउटा रिसर्च पेपर निकालेको थियौँ, म र मेरो साथीहरूले ब्याचलर्स हुँदा हामीले चाहिँ यो seasonal variation in solid waste composition and characteristics in a newly formed semi urban municipality of Nepal भन्ने हाम्रो यो जुन रिसर्च पेपर एल्सेभियरबाट पब्लिस भएको रिसर्च पेपर थियो, यसमा चाहिँ हामीले जुन स्टडी गरेको थियौँ त्यो स्टडी गरिसकेपछि त्यो स्टडीमा चाहिँ हामीले यसरी एउटा स्टडी लोकेसन म्याप बनाएर चाहिँ गरेको थियौँ। त्यो कारणले गर्दा पनि स्टडी लोकेसन म्यापहरूको इम्पोर्टेन्स भनेको रिसर्च पेपरदेखि लिएर हाम्रो थेसिसदेखि लिएर जे पनि भिजुअलाइजेसनमा चाहिँ काम लाग्छ। सो यसरी यसको इम्पोर्टेन्स बुझिसकेपछि अब चाहिँ यस्तो म्याप कसरी बनाउन सकिन्छ भन्ने चाहिँ हामीले अबको भिडियोको स्टेप्सहरूमा वान बाई वान हेर्नेछौँ है त। अब हामीलाई कुनै पनि क्युजिआइएस अथवा आर्कजिआइएसहरू, हामीले कुनै पनि जिआइएस सफ्टवेयरहरूमा चाहिँ हामीले कुनै पनि काम गरिराख्दा चाहिँ हामीसँग डेटा चाहिन्छ, एज we already know है। अब हाम्रो यो म्याप बनाउने केसमा चाहिँ we need के अरे vector as well as raster data। अब हाम्रो लागि सबैभन्दा एउटा ट्रस्टवर्दी डेटा सेट हुने ठाउँ भनेको चाहिँ हाम्रो नेसनल जियो पोर्टल हो है। सो नेसनल जियो पोर्टलमा लगइनको लागि तपाईँले लगइन गर्नुपर्ने हुन्छ, एउटा आफूले साइन अप गरेर लगइन गर्नुपर्ने हुन्छ। अनि त्यहाँभित्र चाहिँ नेपाल सरकारले आधिकारिक दिएको जे जे डेटा छ त्यो डेटाहरू चाहिँ हामीले युज गर्नेछौँ हाम्रो स्टडी एरिया म्याप बनाउनको लागि। फर इक्जाम्पल यो डेटा सेटहरू के के छ भनेर तपाईँले खोज्दै जानुभयो भने चाहिँ यहाँ डिफ्रेन्ट डिफ्रेन्ट आफूलाई चाहिएको कुराहरू तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है। सो अहिलेको केसमा चाहिँ म के के डाउनलोड गर्छु भन्दा चाहिँ एउटा चाहिँ नेपालको बाउन्ड्रीको सेप फाइलमा डाउनलोड गर्छु। सेप फाइल भनेको एउटा भेक्टर फाइल भयो। त्यसको साथसाथै मसँग यहाँ एडमिनिस्ट्रेटिभ बाउन्ड्री छ नेपालको लोकल युनिट्स भनेर, यो भनेको चाहिँ नेपालको नगरपालिका स्तरीयको चाहिँ हामीसँग एउटा म्याप छ। सो यो म्याप हामी हेर्नेछौँ। अनि त्यसपछि यहाँ प्रदेशको पनि छ, तपाईँको यहाँ जिल्लाको पनि छ है। अब तपाईँलाई कुन चाहिन्छ त्यही हिसाबले तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अब हाम्रो यो स्टडी केसमा चाहिँ what we might be using is हामीले चाहिँ एउटा नेपालको एउटा बाउन्ड्री सेप फाइल डाउनलोड गर्छौँ होला, त्यसपछि नेपालको जिल्ला पनि गर्न सक्छौँ। प्रदेश चाहिँ हामीलाई अहिले नचाहिहाल्ला। हामी चाहिँ के गर्न सक्छौँ भन्दा चाहिँ हामी एउटा नेपालको बाउन्ड्रीको, त्यसभित्र जिल्लाको, त्यो जिल्लाभित्र कुन चाहिँ वडाभित्र छ हाम्रो भनेर चाहिँ देखाउनलाई दिन्छौँ है। हाललाई अहिले जसरी हाम्रो वडाहरू स्तरीयको चाहिँ हामीसँग सेप फाइल चाहिँ नभएको अवस्था छ, किनभने वडाहरू आफै पनि आफ्नो सिमाना कहाँसम्म पर्छ भन्ने कुरा चाहिँ अहिलेसम्म आफ्नै वडाको मान्छेहरू, वडाको अफिस बाहेक अरूलाई चाहिँ थाहा नभएको खण्डमा चाहिँ यसरी एउटा वडा स्तरीय चाहिँ म्याप बनाइएको छैन। अनि के हुन्छ, प्राय हरेक चुनावमा चाहिँ तपाईँको लगभग वडाहरू मिसिने, वडाहरू गाभिने, वडाहरू टुक्रिने केसहरू भएको कारणले गर्दा चाहिँ वडाको सेप फाइल चाहिँ नेसनल जियो पोर्टलमा छैन। अब तपाईँहरूलाई वडाको सेप फाइल्सहरू चाहिएको खण्डमा चाहिँ तपाईँ जुन वडा अथवा जुन नगरपालिकाको काम गरिराख्नु भएको छ त्यही नगरपालिका अथवा वडासँग समन्वय गरेर चाहिँ तपाईँले त्यो सेप फाइल्सहरू लिन सक्नुहुन्छ है। आजकल त हरेक वडा अथवा नगरपालिकाहरूमा चाहिँ इन्जिनियरहरू राख्ने चलन छ, इन्जिनियरहरूसँग पक्कै पनि त्यहाँको सेप फाइल्सहरू चाहिँ हुनुपर्ने हो है त। सो यति भन्दै चाहिँ सो तपाईँहरूले डेटा पनि कहाँबाट पाउन सक्नुहुन्छ भनेर चाहिँ यो हामीले नेसनल जियो पोर्टलबाट गर्नेछौँ। सो नेसनल जियो पोर्टल भनेको चाहिँ एउटा स्पेसल डेटा इन्फ्रास्ट्रक्चर भयो है, जहाँबाट चाहिँ हामीले स्पेसल डेटाहरू चाहिँ कलेक्ट गर्न सक्छौँ। यसै गरी हरेक देशको आफ्नो एउटा जियो पोर्टल हुन्छ, नेपालको लागि चाहिँ नेसनल जियो पोर्टल हो अथेन्टिक सोर्स चाहिँ।
अनि तपाईँहरूले अर्को कुरा के पनि बुझ्न जरुरी छ भन्दा तपाईँले कुनै पनि डेटा डाउनलोड गरिरहेको बेला चाहिँ तपाईँहरूलाई चाहिँ म्याप बनाउने मात्रै तपाईँहरूको प्राथमिकता हुनु भएन। तपाईँले के को म्याप बनाइरहेको छु, मैले म्याप बनाइराख्दा मैले आधिकारिक डेटा युज गरेको छु कि छैन, आधिकारिक डेटा युज गरिरहेको छु भने मैले त्यो डेटा सोर्सलाई मैले साइट अथवा मैले त्यो डेटा सोर्सलाई रिफरेन्समा राखेको छु कि छैन भन्ने कुराहरू एकदमै ध्यान दिनुपर्ने हुन्छ। फर इक्जाम्पल मैले नेपालकै यो नक्सा, मैले नेपालको बाउन्ड्री सेप फाइल्सहरू डाउनलोड गरिराख्दा चाहिँ यहाँ मलाई अलरेडी भन्छ मैले सर्वे डिपार्टमेन्टको कन्सेन्ट बिना चाहिँ यो डेटालाई रिडिस्ट्रिब्युट गर्न पाउँदिनँ। त्यसै गरी अरू थुप्रै उसले दिएको टर्म्स एन्ड कन्डिसन्सहरू छ, यो टर्म्स एन्ड कन्डिसन्सहरूलाई चाहिँ तपाईँले एडेयर गर्नु पऱ्यो है। फर इक्जाम्पल तपाईँले यो डेटा सोर्स युज गरिराख्नुपर्छ भने तपाईँले how did you get the shape files भनेर कसरी सोद्धा चाहिँ तपाईँले सर्वे डिपार्टमेन्टलाई एक्नोलेज गर्नु पऱ्यो है। सो यसरी चाहिँ हामी कुनै पनि डेटा पाउनु मात्रै ठुलो कुरा होइन कि हामी डेटा युज गरिरहेको छौँ भने डेटालाई एथिकली राम्रो वेमा जुन एउटा फर्मल वे छ त्यो फर्मल वेमा चाहिँ हामीले युज गरिरहेको छ कि छैन भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। अझ हामी जिआइएसमा चाहिँ डेटाहरूसँग खेल्ने भएको कारणले गर्दा यो कुरामा चाहिँ अझ बेसी ध्यान दिनुपर्ने आवश्यकता हुन्छ। अब मैले डेटा डाउनलोड गरिसकेपछि म चाहिँ हाम्रो क्युजिआइएसको इन्टरफेसमा आएको छु है। सो क्युजिआइएसको तपाईँहरूलाई बेसिक्सहरू, यो जुन क्युजिआइएसको इन्टरफेससँग तपाईँ फ्यामिलियर हुनुहुन्छ भने हामीले जब नेपाल डिस्ट्रिक्ट्सहरूको सेप फाइल्सहरू डाउनलोड गर्छौँ त्यो चाहिँ जिप फर्मेटमा आएको हुन्छ। त्यो जिप फर्मेटलाई मैले एक्सट्र्याक्ट गरेर एक्सट्र्याक्ट भइसकेको जुन मेरो फाइल हुन्छ त्यसको .shp त्यो भनेको सेप फाइललाई चाहिँ मैले ड्र्याग एन्ड ड्रप गरेँ भने चाहिँ मैले इजिली यो कुरा चाहिँ मैले पाउन सक्छु है। सो त्यो इक्जाम्पल म तपाईँहरूलाई देखाइहाल्नेवाला छु। फर इक्जाम्पल मसँग यो फाइल छ, मसँग यो फोल्डर छ, यो फोल्डरमा मैले जिप गरेर टक्क रेडी पारिसकेँ। अब मसँग जब नेपालको बाउन्ड्रीको आउँछ यसमा मसँग सेप फाइल छ। यो सेप फाइलको यो अरू सपोर्टिङ फाइल्सहरू छ। यो पिआरजेले प्रोजेक्सन दिन्छ, प्रोजेक्सन सिस्टम हामी कुन प्रोजेक्सन सिस्टममा छौँ, अरू डिफ्रेन्टहरूको डिफ्रेन्ट कामहरू हुन्छ है। डिबिएफको डेटा बेस राख्ने काम हुन्छ, यसभित्र भएको एट्रिब्युट्सहरू राख्ने काम हुन्छ भने यो सबै सपोर्टिङ फाइल्सहरू चाहिँ तपाईँलाई चाहिने हुन्छ। तपाईँले .shp मात्रै कहिले पनि फाइल पठाएर हुँदैन भनिसकेपछि। तर तपाईँले जब यहाँ इम्पोर्ट गर्नुहुन्छ, फर इक्जाम्पल म यसलाई अहिलेलाई रिमुभ गरिदिन्छु, ओके, भनेपछि मैले ड्र्याग एन्ड ड्रप गर्दा पुग्छ है। यसरी म ड्र्याग एन्ड ड्रप गरेँ नेपालको आएँ। त्यसै गरी मैले नेपालको जिल्लाहरूको पनि एक्सट्र्याक्ट गरेर राखिसकेको छु। यसको पनि मैले सेप फाइललाई माथि ल्याए पनि यसरी आउने भयो है। अब के हुन्छ तपाईँहरूको लेयर्समा, तपाईँले जुन लेयरलाई माथि राख्नुहुन्छ त्यो लेयर चाहिँ माथि आउने गर्छ, अर्कोलाई छोप्ने गर्छ। फर इक्जाम्पल मसँग अहिले डिस्ट्रिक्ट्सको छ, मैले नेपालको लागि माथि यसरी ल्याएँ भने मेरो नेपालको माथि देखिन्छ, अनि मैले यसलाई लेयरलाई बन्द गरेँ भने डिस्ट्रिक्ट्सको देखिन्छ है। सो यो भनेको बेसिक्स भइहाल्यो। अब तपाईँलाई नेपालको बोर्डरलाई चाहिँ म एकदम राम्रो हिसाबले देखाउँछु अनि डिस्ट्रिक्ट्सलाई चाहिँ म मधुरो हिसाबले देखाउँछु, अथवा डिस्ट्रिक्ट्स चाहिँ के अरे मेरो बोर्डरमा मात्रै म रेखा बनाउँछु भनेर पनि पाउनुहुन्छ है। फर इक्जाम्पल म के गर्न सक्छु, नेपालको यो जुन छ यसले चाहिँ अहिले कम्प्लिटली फिल गरिरहेको छ आफ्नो एरियालाई यो पोलिगनले। सो मैले के गर्न सक्छु, यसको एट्रिब्युट टेबलमा जान्छु, एट्रिब्युट टेबल भन्दा पनि म यसको लेयर्समा जान्छु। लेयर कता छ, प्रपर्टिजमा जान्छु। म प्रपर्टिजमा जब जान्छु यसको सिम्बोलोजी हुन्छ, सिम्बोलोजीमा अहिले यसले सिम्पल फिल, यसले होल आफ्नो एरियामा फिल गरिरहेको छ, म चाहिँ आउटलाइनलाई मात्रै रेडमा राख भन्छु। So when I do that के हुन्छ हेर्नुहोस् है त। त्यस्तो गर्दा मेरो टक्क लाएर मेरो यो जुन माथिको सेप फाइल चाहिँ पोलिगन, त्यसले आफ्नो आउटलाइनलाई मात्रै रेड बनायो, डिस्ट्रिक्ट्सहरू जस्ताको त्यस्तै छ। अब मैले यसलाई अनजिप गरेँ भने केही फरक परेन है। सो यसरी चाहिँ तपाईँले सिम्बोलोजीहरूसँग नि खेल्न मजाले सक्नुहुन्छ होइन। सो अहिलेसम्म हामीले स्टडी लोकेसन एरिया म्यापको लागि चाहिँ हामीले अझै पनि कामहरू बल्ल बल्ल सुरु गर्दैछौँ। हाम्रो फर्स्ट काम हामीले स्पेसियल डेटा कताबाट ल्याउन सक्दो रहेछौँ नेपालको केसमा होइन, नेपालको सेप फाइल्सहरू कहाँबाट ल्याउन सक्दो रहेछौँ भन्ने कुरा हामीले फर्स्टमा थाहा पायौँ। त्यसपछि त्यो ल्याएको सेप फाइल्सहरू हामीले डाउनलोड गरिसकेपछि त्यसलाई क्युजिएसमा ल्याएर चाहिँ हाम्रो फर्स्ट स्टेप के के गर्न सक्छौँ भनेर अहिलेसम्म को टाइममा यो हेऱ्यौँ है त। अब मसँग चाहिँ गोर्खा, मुस्ताङ, मनाङ, लमजुङ र कास्कीको चाहिँ वडा लेभलको डेटा मसँग पहिलेदेखि थियो। अब म त्यसलाई इम्पोर्ट गर्छु। सो म यसको सेप फाइल्सलाई इम्पोर्ट गर्छु। सो यसको सेप फाइल्सलाई इम्पोर्ट गरेपछि यो लेयर माथि भएको कारणले गर्दा यो लेयर चाहिँ सबैभन्दा माथि ओभरले आएर बस्यो। यो चाहिँ मसँग त्यो पाँचवटा जिल्लाको चाहिँ वडा वडाको सेप फाइल्सहरू मसँग अभाइलेबल छ। अब मैले यो होल एरियाको वडाको एउटा म्याप अथवा कुनै एउटा स्टडी लोकेसन म्याप बनाउन खोजेको होइन, मैले चाहिँ मनाङको म्याप बनाउन खोजेको हो। मैले मनाङ जिल्लाको म्याप बनाइराख्दा चाहिँ मसँग त अरू जिल्लाहरूको म्याप पनि छ, अरू जिल्लाहरूको वडाहरू पनि छ मसँग। अरू जिल्लाको वडाहरू चाहिएन कि मलाई मनाङको मात्रै चाहियो भने चाहिँ म त्यति बेला फिल्टर गर्न सक्छु है।
सो मैले के गर्न सक्छु, म यता जान्छु, यो लेयर, यसको लेयरमा जान्छु म पहिला, अथवा म यसको प्रपर्टिजमा जान्छु। प्रपर्टिज भन्दा पनि म यसको एट्रिब्युट टेबलमा जान्छु, जहाँ चाहिँ यसको सबै इन्फर्मेसनहरू लेखिएको छ। भनेपछि तपाईँले हेर्नुभयो भने मसँग डिस्ट्रिक्टमा लमजुङ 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 छ, त्यसपछि मसँग अर्को जिल्ला मनाङ मनाङ छ। भनेपछि हरेक मसँग जति पनि वडा छ त्यो हरेक वडाले एउटा रोलाई रिप्रेजेन्ट गरिरहेको छ अनि त्यो रोको इन्फर्मेसनहरू दिएको छ यसमा है। सो एरिया कति रहेछ, 20 स्क्वायर किलोमिटर रहेछ होइन। यो कुन चाहिँ हो, यो भनेको लमजुङ जिल्लाको दुध पोखरी भन्ने दुध पोखरी गाउँपालिकाको वडा नम्बर 3 मा चाहिँ त्यसको स्क्वायर किलोमिटर 20.548 रहेछ। अब यो सबै डेटा छ, तर मलाई अहिलेको लागि चाहिँ मलाई मनाङको वडाहरू मात्रै चाहियो भने चाहिँ म के गर्न सक्छु भनेर चाहिँ तपाईँलाई देखाउँछु है त। अब मैले के गर्न सक्छु, मलाई चाहिँ मनाङको वडाहरू मात्रै चाहियो भने म यता जान्छु, म फिल्टरमा जान्छु। फिल्टर गरिसकेपछि मेरो कुन मनाङ भन्ने जुन मेरो एट्रिब्युट छ त्यो कुन कलममा थियो भनेर तपाईँले फर्स्टमा त्यो हेर्न जरुरी छ। मेरो यो केसमा चाहिँ तपाईँले हेर्नुभयो भने जिल्लाहरूको नाम भनेको चाहिँ यो डिस्ट्रिक्ट क्यापिटलमा लेखिएको डिस्ट्रिक्ट भन्ने कलममा चाहिँ रहेछ। भनेपछि यदि थाहा पाइसक्नु भएपछि तपाईँले के गर्न सक्नुहुन्छ, यो लेयरमा गएर यो लेयरलाई म फिल्टर गर्छु, चाहिएको चाहिएको कुरा मात्रै निकाल्छु भने नि मलाई के चाहिएको छ, मलाई मनाङ जिल्ला मात्रै चाहिएको छ, म यसलाई डबल क्लिक गर्छु। डबल क्लिक गरेपछि यो जिल्लाभित्र के के रहेछ भने तपाईँले यसमा अल लेख्नुभयो भने मसँग गोर्खा, कास्की, लमजुङ, मनाङ र मुस्ताङको डेटाहरू रहेछ भनेर थाहा पायो। अब त्यसपछि मलाई त मनाङको मात्रै चाहिएछ होइन। अब त्यस्तो केसमा म के गर्छु, यहाँ डिस्ट्रिक्ट छँदैछ, म यसमा is equals to हाल्छु अनि मनाङ हाल्छु। त्यो हालिसकेपछि यहाँ टेस्ट गर्नुभयो भने तपाईँको कतिवटा चाहिँ फिल्टर हुँदो रहेछ भनेर उसले डेटा दिन्छ, 28 रोज। मैले यसलाई ओके गरेर म यसलाई ओके गरेँ भने यति मात्रै सेलेक्ट भयो। हेर्नु त मसँग अब मनाङको मात्रै आयो है। अब यही ठाउँमा तपाईँले फिल्टर डिफ्रेन्ट डिफ्रेन्ट पर्पजलाई युज गर्न सक्नुहुन्छ है। सिन्ट्याक्स चाहिँ थाहा हुनु पऱ्यो तपाईँलाई। फर इक्जाम्पल मलाई मनाङ र मलाई लमजुङको चाहियो भने मैले मनाङ कमा लमजुङ लेखेँ भने केही पनि आउँदैन, किनकि यसको सिन्ट्याक्स नै गलत भयो है, सिन्ट्याक्स नै गलत भयो, उसले वार्निङ दियो मलाई। सो म त्यो केसमा चाहिँ के गर्नुपर्ने हुन्छ, यसको सिन्ट्याक्सहरू चाहिँ तपाईँलाई थाहा भयो भने चाहिँ तपाईँलाई दुईवटा अथवा तिनवटा चाहिएछ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, इन गर्ने, कम ब्राकेट राख्ने, यहाँ चाहिँ कुन कुन जिल्लाको चाहिएको छ, मलाई अहिले कास्की र मनाङको चाहिएछ भने, मनाङको चाहिएछ भने मैले यस्तो गरेँ भने टेस्ट गर्नुभयो भने अघि 28वटा रोज थियो भने अब 110वटा रोज आयो। भनेपछि कास्कीको पनि वडाहरू थपिँदा मेरो 110वटा रोज आयो। ओके गरेँ मैले यसलाई, अब ओके गरेँ भने मसँग मनाङ र कास्कीको तपाईँको वडाहरू आयो। सो यसरी चाहिँ तपाईँहरूसँग कुनै पनि एउटा ठुलो लार्ज सेट छ, त्यसबाट तपाईँलाई कुनै पनि एउटा सेलेक्टेड मात्रै कुरा चाहिएको छ भने त्यो गर्न सक्नुहुन्छ। फर इक्जाम्पल म अब अर्को इक्जाम्पल देखाउँछु, तपाईँलाई अझ क्लियर हुनुहुन्छ है त। यसलाई अहिले म के गर्छु, अहिले यतिकै छोडिदिउँ। अब मसँग यहाँ जिल्ला नै जिल्ला छ, मलाई जस्ट यो भ्यालीभित्रको जिल्लाहरूको मात्रै चाहियो डेटा, काठमाडौँ, भक्तपुर र ललितपुरको मात्रै मलाई सेप फाइल चाहियो भने म के गर्छु भन्दा मसँग जिल्ला छँदैछ, यो जिल्लाभरि तपाईँले हेर्नुभयो भने जिल्लामा यो डिस्ट्रिक्ट भन्ने कलममा तपाईँको सबै जिल्लाहरूको डेटा रहेछ। यसमध्ये मलाई काठमाडौँ, भक्तपुर र ललितपुर मात्रै चाहिएको खण्डमा म यसमा पनि त्यही नै गर्छु। म यसमा जान्छु, यो लेयरमा फिल्टरमा जान्छु, मेरो डिस्ट्रिक्टमा थियो होइन, डिस्ट्रिक्टलाई डबल क्लिक गर्छु, यसमा अलमा यति सबै जिल्ला आयो। मलाई चाहिएको भनेको त तिनवटा हो, सो इन गर्छु, म ब्राकेट लेख्छु, मेरो जिल्लाको नामको नाम के छ, काठमाडौँ भनेपछि काठमाडौँ छ है, काठमाडौँ कमा। अब मलाई अर्को चाहिएको भनेको ललितपुर हो, एलएल लेखेपछि आउँछ होला, ललितपुर, ललितपुर कमा, यहाँ तपाईँले आफैले सेमिकलन चाहिँ यो हाल्नु पर्दैन रहेछ है। सो त्यसपछि मलाई अर्को चाहियो भनेको भक्तपुर हो, भक्तपुर, यसलाई डबल क्लिक गर्छु भनेपछि यसरी आउँछ। तपाईँले यसरी ब्राकेट क्लोज गरिदिनुहोस्। टेस्ट गरेपछि तिनवटा आयो त, मसँग तिनवटा रोज चाहिएको छ मलाई, तिनवटा जिल्ला। ओके ओके गरेपछि मेरो सबै ठाउँबाट यति मात्रै सेलेक्ट भयो है। अब मलाई यति मात्रै एक्सपोर्ट गर्न मन लाग्यो, मलाई चाहिँ भोलिको दिनमा यो सबै हरेक पालि जिल्लाको सेप फाइल खोलिराखेर यसरी गर्न मन लागेन, मलाई यति मात्रै सेभ गर्न मन लाग्यो। मैले के गर्छु भन्दा फर्स्टमा यतिलाई म सेलेक्ट गर्छु। यतिलाई सेलेक्ट गरिसकेपछि मैले यो जब डिस्ट्रिक्ट छ, यो डिस्ट्रिक्टमा मेरो एक्सपोर्ट भन्ने अप्सन छ, एक्सपोर्टमा चाहिँ सेभ सेलेक्टेड फिचर्स, मैले सेलेक्ट गरेको फिचर्सहरू के के थियो, यही तिनवटा जिल्ला मात्रै सेलेक्ट गरेँ हो नि त मैले, भनेपछि यो तिनवटा सेलेक्टेड फिचर्सलाई मैले सेभ गरेँ भने यसलाई चाहिँ म के नाम राख्छु भन्दा चाहिँ काठमाडौँ भ्याली डिस्ट्रिक्ट राख्छु है। गरेर मैले यसलाई ओके गरेँ भने मेरो सेप फाइल बन्छ। अब मैले यो डिस्ट्रिक्ट्स अहिले खुल्ला छ मेरो, सपोज मेरो अहिले तपाईँले यो यसमा मैले यो यसको सेलेक्सनलाई क्लियर गरिदिन्छु है त, यसलाई क्लियर गरिदिन्छु। क्लियर गरेपछि मेरो सबै जिल्ला आयो। पर्खन, सबै जिल्ला आयो। अब मलाई काठमाडौँ भ्यालीको मैले भर्खर एक्सपोर्ट गरेको फाइल मात्रै हेर्न मन छ भने यति मात्रै आयो है। यसरी पनि तपाईँले काम गर्न सक्नुहुन्छ। अब अहिलेको लागि स्टडी लोकेसन म्यापमा मैले मनाङको बनाइरहेको छु नि त। सो मनाङको बनाइराख्ने कारणले गर्दा मैले अघि भर्खरै मनाङ र कास्कीको सबै वडाहरू ल्याएँ। मलाई चाहिँ मनाङको मात्रै वडा चाहिएछ भने पनि म त्यही गर्छु। अहिले मैले काठमाडौँ मलाई चाहिएन, मैले यो डिलिट गरिदिन्छु। मैले जस्ट तपाईँहरूलाई एउटा इक्जाम्पल देखाइदिएको हो। अब म मनाङको गर्छु है त। सो मनाङको हाम्रो फिल्टरमा थियौँ, फिल्टरमा मलाई कास्की चाहिएन, मलाई मनाङ मात्रै चाहियो भने गर्छु। यसमा is equals to मलाई मनाङ मात्रै चाहिएछ। ओके, डिस्ट्रिक्टमा अल मनाङ मात्रै चाहिएछ भने म सेलेक्ट गर्छु, डबल क्लिक गर्छु, टेस्ट गर्छु, 28 रोज। ओके, म यसलाई ओके गर्छु। मेरो मनाङ मात्रै आयो। मनाङ मात्रै आएपछि म यसलाई यो यति फिचर्सलाई चाहिँ सेलेक्ट गरिदिन्छु। सेलेक्ट भयो। सेलेक्ट भइसकेपछि म यतिलाई चाहिँ एक्सपोर्ट गर्छु। यसलाई export save selected features as गरेर चाहिँ म यसको नाम भनेको चाहिँ मनाङ वार्ड्स भनेर राखिदिन्छु है। सो यसलाई ओके गरिदियो भने मेरो मनाङको वार्ड्सहरू मात्रै आयो। अब मलाई यो जुन सेप फाइल थियो, यो सेप फाइल यो सपोज मैले यसको फिल्टरलाई क्लियर गरिदिएँ भने, यसलाई फिल्टरलाई मैले क्लियर गरिदिएँ, ओके गरेँ भने मसँग यो गोर्खा, मुस्ताङ, मनाङ, कास्की, लमजुङ, गोर्खाको वडाहरू थियो। मलाई दिएको डाटा यो थियो, मलाई मनाङको मात्रै चाहिएको थियो, मैले मनाङको मात्रै निकालेँ आफैले है। भनेपछि यो पनि मलाई चाहिएन। सो यसरी चाहिँ क्युजिआइएसको मार्फतबाट तपाईँले डेटाहरू चाहिँ कुन कुन चाहिएको छ फिल्टर गर्ने यान त्यान गर्दै गर्न सक्नुहुन्छ है। यो थ्रु आउट the यो स्टडी लोकेसन म्याप बनाउने थ्रु आउट जुन प्रोसेस छ यसमा चाहिँ तपाईँले थुप्रो तपाईँलाई क्युजिआइएसको इन्टरफेस कसरी चलाउने, के के यसमा यसको क्यापेबिलिटिज के के छ भनेर थाहा छैन भने पनि यो भिडियोहरू हेर्नुभयो भने चाहिँ तपाईँलाई थुप्रो कुराहरू आइडिया हुँदै जान्छ है त। सो हामी यसमा काम गर्दै जान्छौँ। सो यो भिडियो चाहिँ म यतिमै रोकेँ। यो भिडियोमा हामीले गर्न खोजेको कामहरू के के रहेछ भन्दा चाहिँ यो भिडियोमा हामीले फर्स्टमा चाहिँ तपाईँको किन हामी स्टडी लोकेसन म्याप बनाइरहेको छौँ, स्टडी लोकेसन म्याप बनाउनुको औचित्य के हो, पछि थेसिसमा देखाउनलाई अथवा रिसर्च पेपरमा देखाउनलाई हामीलाई स्टडी लोकेसन म्याप कसरी काम लाग्छ भन्ने कुरा हामीले हेऱ्यौँ। त्यसपछि हामीले स्टडी लोकेसन म्याप बनाइराख्दा हामीसँग कुनै पनि देशको कुनै एउटा पार्टिकुलर ठाउँको बनाइरहेछौँ भने त्यो देश फर्स्टमा त्यो देश कता पर्छ, त्यो देशको कुन चाहिँ जिल्ला अथवा कुन चाहिँ एडमिनिस्ट्रेटिभ एरियाको कुरा गरिरहेछौँ, त्यो एडमिनिस्ट्रेटिभ एरियाभित्र कुन ठाउँको हामी डिस्क्राइब गरिरहेछौँ, त्यो सबै सेप फाइल्सहरू हामीसँग हुनुपर्ने कारणहरू हुन्छ। त्यहीहरू देखाउनलाई चाहिँ त्यो सेप फाइल्सहरू कहाँ कहाँबाट ल्याउन सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले यो भिडियोमा हेऱ्यौँ। अब नेक्स्ट भिडियोमा चाहिँ अझ हामी स्टडी लोकेसन म्यापको पार्ट 2 भिडियोमा चाहिँ अझ हामी के के गर्न सक्छौँ भन्ने कुरा चाहिँ अवश्य पनि हेर्नेछौँ है त। Thank you for joining in today.